क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल। कुराहरू धेरै आइसकेको छ, मैले त्यस्तो राख्नुपर्ने विशेष कुरा छैन र बाँकी महत्त्वपूर्ण कुराहरू हाम्रो प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूबाट आउने नै छ। यो सम्भवतः मङ्गोल नेसनल अर्गनाइजेसनको लागि मेरो पनि यो हलमा दोस्रो कार्यक्रम जस्तो लाग्छ। आज खुसी लागेको छ, फेरि पुनः मङ्गोल नेसनल अर्गनाइजेसनले यो लमजुङ जिल्लामा अर्को इतिहास तय गरेको छ। 27 जनाको जिल्ला सभा निर्वाचित गरेर हाम्रो विकास गुरुङज्यूको अध्यक्षतामा निर्वाचित सम्पूर्ण निर्भीक मङ्गोल योद्धाज्यूहरूलाई म विशेष गरी कार्य सफलताको शुभकामना तथा हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। अहिलेको नेपालको राजनैतिक परिस्थिति भनेको लोक समुदायलाई कठपुतली बनाउने बाहेक केही चलिराखेको छैन। लोकतन्त्र भनेर नेपालमा गोपाल गुरुङले लोकतन्त्रको कुरा गर्नु भनेको अमेरिकामा बैलगाडा चढेर पुग्नु जस्तो हो भनेर खिल्ली उडाउने लोकतान्त्रिक सरकारको कार्यकारी प्रमुख भएकै कारणले गर्दाखेरि होला दुई तिहाईको लोकतान्त्रिक सरकार आज धर्मघाटको अवस्थामा देखिन्छ। दुई तिहाईको त्यो बलियो भनिएको लोकतान्त्रिक सरकार पनि वास्तवमा लोकतन्त्रको आशय नबुझेर होला, वास्तवमा लोकतन्त्र भनेको के हो भन्ने कुरै नबुझेकाहरूले चाहिँ त्यो कुर्सीको लागि लोकतान्त्रिक बागडोर सम्हालिराखेको भएकै कारणले हुन सक्छ आज त्यो कुर्सीको लागि फेरि लडाइँ चलिराखेको हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ। किनभने लोकतन्त्रको असली हकदार आज त्यो बागडोरभन्दा अथवा सत्ताभन्दा बाहिर भएको कारणले गर्दाखेरि लोकतन्त्रै नबुझेकोहरूले लोकतान्त्रिक सरकार सम्हालिराखेको कारणले गर्दाखेरि आज नेपाली 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई तपाईँको खेताला जस्तो बनाइराखेको अवस्था छ। केही दिन अगाडि कम्युनिस्टकै नाममा प्रचण्ड र माधव कुमार भन्ने केही ब्राह्मण नेताहरूले टुँडिखेलमा चाहिँ खेताला बोलाए र हाम्रै समुदायका हाम्रै अनुहारहरू मालिकले खेताला बोलाए भनेर चाहिँ बुटुटु गए, त्यहाँ ताली पड्काए। तर त्यो सभा यतिको महत्त्वपूर्ण थिएन, यो अर्थमा महत्त्वपूर्ण थिएन कि त्यो सबैभरि सुरुदेखिको अन्तिमसम्म वक्ताहरूले मात्रै अर्को उसको विपक्षी भनिएकाहरूको कट्टु तान्ने मात्रै काम गरिएको थियो। र मैले सुनेको आज फेरि तिनको जवाफमा दरबार मार्गमा चाहिँ फेरि तिनै माधव कुमार लगायत प्रचण्ड लगायतकाहरूको कट्टु तान्ने काम फेरि सरकार प्रमुखहरूले आयोजना गरिराखेको छ अरे। अब भन्नुहोस्, देश चलाउँछु राष्ट्र बनाउँछु भनेर चाहिँ यो देशको जनताले दुई तिहाई बहुमत दिएर लोकतान्त्रिक सरकारको नेतृत्व गर्न पठाएकाहरू एक अर्कामा कुर्सीको लागि कट्टु तान्ने काम गरिराखेको छ भने यिनीहरूबाट हामीले राष्ट्र विकासको अपेक्षा कसरी गर्न सक्छौँ? त आदरणीय जनसमुदाय, हामीले यहाँनिर बुझ्नुपर्ने जरुरी छ कि हामीले कुन स्तरको नेतृत्वलाई दियौँ। त्यसमा पनि सदियौँदेखि एकल अति जाति, एकल नस्लीय अति हिन्दूपात शासकहरूले हामीलाई यो देशको असली मालिक 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई विभिन्न बहानामा विभिन्न सपना देखाएर, विभिन्न आश्वासन देखाएर अनि हाम्रो कुण्ड लगाएका बाहुनवादको तत्त्व बोकेका, बाहुनवादको आस्था बोकेकाहरूलाई चाहिँ हनुमान बनाएर चाहिँ हामीलाई चाहिँ पहिलेदेखि हिजो राणाको नाममा लुटे, त्योभन्दा अगाडि पञ्चायतको, त्यस पछाडि पञ्चायतको नाममा लुटे, हामीलाई विभिन्न माओवादी र खाओवादीको नाममा लुटे, कम्युनिस्टको नाममा लुटे, काङ्ग्रेसको नाममा लुटे, लुट्दै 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 आएर चाहिँ आजसम्म हामीलाई अझै पनि उल्लु बनाइराखेको छ। र यसरी उल्लु बनाउनुमा हाम्रै गल्ती देखिन्छ, हाम्रै जनसमुदाय, हाम्रै लोक समुदायहरूको गल्ती देखिन्छ। त्यस कारणले गर्दाखेरि अब हामी कतिसम्म भेडो बन्ने, कतिसम्म तिनीहरूको उखान टुक्का सुनेर ताली पड्काउने, कतिसम्म तिनीहरूको चाहिँ एकअर्काको कट्टु ताना तानको भाषणमा हामी मक्ख पर्ने। त हामीमा राजनीतिक चेतना हुनु जरुरी छ। यो लमजुङ जिल्ला पनि मङ्गोलहरूको लागि एउटा ऐतिहासिक जिल्ला हो। हामी यो कुरामा पनि अगाडि रहनु जरुरी छ। अस्तित्वको लागि हामी अघि रहनु जरुरी छ। जुन दिन गोर्खाको लिग्रीकोटमा, गोर्खामा चाहिँ जुन दिन रब्बे शाहले मानसिंह खड्गमगर भले राजाको हत्या गरियो, त्यस पछाडिको दोस्रो त्यस दिनदेखि मङ्गोलहरूको आफ्नो सत्ता तिनीहरूले मङ्गोलहरूको हातबाट लिए र त्यस पछाडिको दोस्रो आक्रमण भनेको लमजुङ राज्यलाई थियो। त्यस कारणले गर्दाखेरि पनि यिनीहरूले त्यहाँबाट हाम्रो अस्तित्व अन्त्य गरिदिएको छ। त्यहाँदेखि हामी एकदमै एक लगातार रूपमा चाहिँ एकल नस्लीय अति जातिवाद, अति हिन्दू नस्लीय जातिवादको चपेटामा हामी छौँ, यिनको दासमा छौँ र यो दासत्वबाट मुक्ति पाउनको लागि हामी अस्तित्वमा सचेत हुनु जरुरी छ। हामीलाई यहाँ पहिचानको नाममा धेरै अल्मल्याइराखेको परिस्थितिहरू पनि छ। मङ्गोलको मकुण्डो लगाएर चाहिँ हामीलाई अल्मल्याएर हाम्रो भोट चाहिँ लिएर चाहिँ सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि कसरी बाँडीचुँडी खाने भन्ने भागबण्डामा मात्रै केन्द्रीकृत भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी यो अति हिन्दू ब्राह्मणवाद, ब्राह्मण क्षेत्रीयहरूको जाल जेलमा नपरिकन अब भावनात्मक रूपमा अपनत्वको लागि एउटै अनुहार भएका गोलो अनुहार, चिम्से आँखा र थेप्चो नाक भएकाहरूको हामी एकजुट हुनुको विकल्प छैन। यी कुराहरू पूर्वोक्त साथीहरूले पनि भनिसक्नु भएको छ। जस कारणले गर्दाखेरि अब भावी चुनावहरूमा हामीले यिनले देखाएको यो काल्पनिक कथा, काल्पनिक सपनाहरूमा मग्न भएर होइन कि हामी आफ्नो असली मालिक भएर आफ्नो भावी पिँढीहरूको चाहिँ अस्तित्वको लागि पनि एकजुट हुनको लागि म सम्पूर्ण लमजुङवासी, मूलवासी मङ्गोल समुदायहरूलाई आग्रह गर्न चाहन्छु। र विशेष गरी हामी जति स्थानीय स्तरमा सङ्गठन मजबुत भएर जान्छौँ, हामीले अस्तित्व हरेक गाउँ गाउँमा, टोल टोलमा यो अस्तित्वको कुरा हामीले उजागर गरेर जान्छौँ, त्यति नै हामी हाम्रो सङ्गठन शक्तिशाली भएर जानेछ।
जाने भयो भने फोन गर्नु है।
र मङ्गोल नेसनल अर्गनाइजेसनले अपनाएको राजनीतिक यात्रा भनेको वैचारिक यात्रा हो, ब्यालेटको राजनीति हो।
ल तिमी जाने भनेको 3 बजी जाने भने गाडी कहाँ जाने भने तिमी जाने भने फोन गर्नु न।
जस कारणले गर्दाखेरि जबसम्म हामीले हाम्रो पक्षमा ब्यालेट यानि कि हाम्रो पक्षमा भारी मत, बहुमत हामीले पार्न सक्दैनौँ, तबसम्म हामी यो देशको नीति निर्माणको बिन्दुमा पुग्ने छैनौँ।
तपाईँ नजाने भनेर तपाईँ जानै पर्ने इमर्जेन्सी जानै पर्ने भने तपाईँ 4 बजी तपाईँको त्यो जान्छ गाडी, त्यसरी गए
त्यस कारणले गर्दाखेरि हामी त्यस्तो समुदाय होइन जससँग चुनाव चिन्ह छैन। हामीलाई त्यहाँ भुल्याइराखेको छ, त्यहाँ अल्मल्याइराखेको छ, विभिन्न जात जातिको नाममा राजनीति गरिराखेको छ।
ठुलो त होइन होइन, त्यहाँबाट डुम्रेदेखि जाने, माइलकोटै नजाने कि।
यहाँ तमुखी, तामाङ घेदङ, मगर सङ्घ, नेवा कला, थारुवान अथवा शेर्पा समाज, यस्ता किसिमका जातीय समाजहरूमा चाहिँ हामीलाई चाहिँ त्यहाँ अल्मल्याइराखिएको अवस्था छ। तर कुनै पनि जातीय समाजहरूसँग चुनाव चिन्ह छैन। हामी नीति निर्माणको लागि जानको लागि हामीलाई अवश्य नै चुनाव चिन्ह चाहिन्छ। त्यसको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राजनीतिक दल स्वसराय सङ्गठन हो। जस कारणले गर्दाखेरि हामी जात जातिभन्दा एक कदम अगाडि उठेर मङ्गोल भावनाले एकजुट भएर हामीले भातृत्व, स्वतन्त्रता र समानतामा आधारित, लोकतन्त्रमा आधारित हामी राजनीतिमा केन्द्रीकृत हुन जरुरी छ र हामी ऐक्यबद्धता हुन जरुरी छ भन्ने कुरा चाहिँ यहाँहरूसँग जगजाहेर गर्दै र यहाँहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा छात्र सङ्गठनभित्र, मङ्गोल नेसनल अर्गनाइजेसनभित्र गोलबन्दा भएर हामी एउटै मालामा उभिनु जरुरी छ। यहाँहरूलाई यो आह्वान गर्दै पुनः फेरि हिजो बन्द सत्रले निर्वाचित गरेको नयाँ जुन जम्बो टोली छ, जम्बो टिम छ, यो टिमलाई चाहिँ म फेरि पनि पूर्ण सफलताको कामना गर्दै कुनै पनि बखत एउटा केन्द्रीय सभा सदस्यको हैसियतले यहाँहरूले सम्झिनु भएको खण्डमा हर हमेसा मङ्गोल अस्तित्वको लागि यहाँहरूसँग हातमा हात, काँधमा काँध मिलाउनको लागि सदा सदा तत्पर रहेको कुरा जानकारी गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।